चाहिँ उद्घाटन गर्नको लागि 11 नम्बर वडाका वडाध्यक्षज्यू लोकेन्द्र फागो आदरणीय व्यक्तित्व आइसक्नु भएको छ। ओ ल राडीतिर चाहिँ ओहो
दुनियाँ त्यो मात्र हुँदा मात्रै राम्रो देखिने।
ल, अनि यता के छ? ओहो चना छ, यो चाहिँ अचार गुन्द्रुक। अनि त्यस पछाडि भने चाहिँ यता के छ? ओ my God, ल ल वाउ ओ ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु बिस्याम्फू। हामी छौँ श्रम संस्कृति पार्कमा रहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा र यो अत्यन्तै सुन्दर घर यति बेला हामी यहाँ देख्दैछौँ है। यो चाहिँ नि यस्ता घरहरू त अहिले अब बनाउन छोडिसकियो होला सायद है। यो टिपिकल घरलाई चाहिँ नि साँच्चै सुन्दर तरिकाले चाहिँ नि निर्माण गरिनु भएको यति बेला यो घरको दृश्य हामी देख्दैछौँ भनेदेखि आज यिनै घरको चाहिँ नि औपचारिक रूपमा चाहिँ उद्घाटन जो दाताहरू हुनुहुन्छ आफ्ना पितृहरूको सम्झनामा उहाँले यो निर्माण गर्नुभएको यो जुन संरचना छ उहाँहरूले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। र विशेष गरेर यहाँ चाहिँ नि मेयर साहब आउनुहुन्छ या को आउनुहुन्छ त्यो उद्घाटनको लागि केही क्षण पछाडि थाहा हुनेछ दर्शक महानुभाव। र विशेष गरेर दाताहरू यति बेला आइराख्नु भएको छ। दाताहरू यहाँ हामी देख्दैछौँ है। दाताका आफ्ना आफन्त नरनाताहरू होइन सबैजना यति बेला यहाँ आइराख्नु भएको यति बेला हामी यहाँ देखिरहेका छौँ साथीहरू। ल साथीहरू, यति बेला ज्येष्ठ नागरिक पार्कमा रहेको यो घरलाई चाहिँ उद्घाटन गर्नको लागि 11 नम्बर वडाका वडाध्यक्षज्यू लोकेन्द्र फागो आदरणीय व्यक्तित्व आइसक्नु भएको छ यहाँनिर। ल मेयर साहबको ठाउँमा उहाँ आएर चाहिँ आजको दिनमा यहाँ उद्घाटन गर्ने काम गर्नुहुने भएको छ भन्ने कुरा भर्खरै जानकारी भएको छ। ल यहाँ च्याब्रुङ नाच्ने काम धमाधम भइरहेको छ। ल अब भने चाहिँ औपचारिक रूपमै 11 नम्बर वडाका वडा अध्यक्षज्यूको बाहुलीबाट यति बेला यो घरको उद्घाटन हुँदैछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला उहाँ आइसक्नु भएको छ। च्याब्रुङ नाच्ने काम धमाधम भइरहेको छ र यही कार्यक्रमको लागि चाहिँ नि मेयर साहबलाई आग्रह अनुरोध गरिएको थियो भनेदेखि उहाँ चाहिँ नभ्याउने हुनुभएको हुनाले गर्दाखेरि चाहिँ नि नभ्याउनु हुनुभएको हुनाले गर्दाखेरि उहाँको ठाउँमा चाहिँ यति बेला 11 नम्बर वडाका वडा अध्यक्षज्यूले चाहिँ नि यति बेला यो घरको औपचारिक रूपमै उद्घाटन गरिराख्नु भएको छ। ओ ल बडो शुभ कार्य शुभारम्भ भइसकेको छ साथीहरू। शुभारम्भ कार्यक्रम चाहिँ भइसकेको छ भने चाहिँ हामी गृह प्रवेश गर्दैछौँ साथीहरू। गृह ल गरगना सहितको चाहिँ नि ल
उता सर्दाखेरि गर्नको ठाउँ बनाएको छ।
हजुर
हामी यता छिर्ने होइन पहिले।
होइन
ए।
यहाँ ओपनिङ रहेछ। ल ल ल साथीहरूभित्र यहाँनिर दाताहरू उहाँको चाहिँ शिलालेखमा चाहिँ नाम अभिलेख गरिएको रहेछ। यसलाई चाहिँ नि यति बेला उहाँले चाहिँ यो औपचारिक रूपमा चाहिँ
फागो चोङमाङ हिम।
उद्घाटन गर्दै हुनुहुन्छ यहाँ साथीहरू।
अलिक तान्दा पनि हुन्छ नि।
यो अनावरण दियो बालेर दियो बाल्ने काम यति बेला भइराखेको छ भनेदेखि
यता चाहिँ यो घर चाहिँ फागो ओनेम हिम रहेछ। फागो ओनेम हिम, फागो चोङमाङ हिम।
यति बेला यो घरको नाम पनि लेखिएको रहेछ, फागो चोङमाङ हिम, हिम भनेको घर र फागो वनेम हिम लेखिएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल अर्कोलाई पनि त्यसैमा सल्काउने बेला भयो अब। ल
जान सकिन्छ त?
सब के हो यहाँ
ए त्यो न
गाह्रो छ यहाँ।
अड्केँ कि यहाँनिर म।
यसलाई अनावरण गर्नुपर्ने होला। ल यति बेला यो शिलालेखको
ल शिलालेखलाई यसरी
अनावरण गर्दै हुनुहुन्छ।
घुम्टो उगारियो।
ल ल शिलालेख पनि चाहिँ नि फोटो सहितको चाहिँ नि यो शिलालेख अनावरण गर्ने काम यति बेला सकिसकेको छ भनेदेखि
सँगै
ल यति बेला यो शिलालेखमा माल्यार्पण गर्ने काम पनि यति बेला माल्य अर्पण गर्ने काम भइराखेको छ साथीहरू।
भित्र बसेर खिच्दा हुन्छ नि।
अब भने चाहिँ यता गृह प्रवेश गर्दै हुनुहुन्छ। ल ल गृह प्रवेश पनि गरिसक्नु भएको छ। ल हाम्रो वडा अध्यक्षज्यू सबैभन्दा पहिला ल राडीतिर चाहिँ ल राडी चट्टसँगले ओहो ल ल है बडो अत्यन्तै सुन्दर घरमा चाहिँ यति बेला हामी
बाजे बोजूको
गृह प्रवेश गर्ने काम।
मेरो चाहिँ बाजे बोजूको
ए हजुर,
अब तपाईँले आफ्नो बाजे बोजूको स्मरणमा चाहिँ यो संरचना एउटा
के भनिदिनु पर्यो अध्यक्षज्यू? अब
हर्क साम्पाङको के अरे अगुवाईमा यो ज्येष्ठ नागरिक सम्मान एउटा चौतारी के अरे निर्माण के अरे स्थल के अरे छुट्याइएको छ। यसमा हाम्रो बाजे बोजूले उहाँहरूको चाहिँ जमानामा धर्मै गर्नुभएको रहेछ र उहाँको छोरा बुहारी नाति नातिना सम्पूर्णको आयोजनामा यस चौतारीमा उहाँले पनि बाजे आफ्नो बाबु आमालाई यसो चाहिँ नि आत्मा के अरे भनौँ उहाँको जो के अरे शरीर नभए तापनि उहाँहरूको विचारलाई उहाँहरूको सुचिन्तनलाई हामी यहाँ हाम्रो चाहिँ पनि बाबु आमा हुनुहुन्थ्यो र यसरी हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भयो, हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो भनेर उहाँले उहाँ बाबुआमाप्रति चाहिँ समर्पित भएर यहाँ उहाँहरूको एउटा सम्झना स्वरूप यो याक्सा भनौँ न है, यो याक्सै भन्ने होला कि याक्सा सोसरा एउटा हिम निर्माण गरिदिनु भएको छ। धेरै राम्रो कुरा छ।
हजुर।
अहिले हामी जो कोहीले पनि यो अहिले यो चाहिँ अहिले हामी आउँदै हुँदा हामीले आजको दिन मात्रै राम्रो देख्ने कुराहरू आउँदैन। यो रङ्गी चङ्गी दुनियाँ त्यो मात्रै हुँदा मात्रै राम्रो देखिने, तर हाम्रो भावी सन्तानहरूले पनि यी कुराहरू चाहिँ सिकुन् भन्ने पनि एउटा उदाहरण पो दिनुभएको छ। अहिले हामी सबै चाहिँ के अरे सन्तानहरू चाहिँ सबै चाहिँ बाटो नबिराइकन जन्म लिइसकेपछि एउटा चाहिँ सन्तानको रूपले यसरी नै बाबुआमाप्रति आफ्नो अग्रज र भनौँ पितृहरूप्रति सदैव चाहिँ समर्पित भएर सन्तानहरूले पनि यसरी नै गरून् भन्ने एउटा उदाहरण स्वरूप यहाँहरूले देखाउनु भएको छ। पल्लोपट्टि पनि बाजे बोजू नै पर्नुभयो, उहाँ मेरो काका काकीको चाहिँ नि सासु ससुराको रहेछ, यो काका काकीको बाबुआमाको भयो। यसरी यहाँ चाहिँ एउटा अति राम्रो सङ्गम पनि देखियो। सम्झी सम्झिनाको चाहिँ नि नाममा बनेको सकेर यक्ष पनि नजिकै भएको हुँदाखेरि दुवै थरथरी आउँदाखेरि पनि अनि एकै ठाउँ भेटघाट हुने सक्ने सम्भावना देखियो। यसले गर्दाखेरि साह्रै राम्रो चाहिँ देखिएको छ। यो चाहिँ चौतारो निर्माण गर्नुहुने सम्पूर्ण हाम्रा के अरे काका, मलाई त अब साह्रैभन्दा हाम्रो साइली काकी, हाम्रो उहाँहरूको चाहिँ बुहारी साइली, मेरो छिमेकमा पनि हुनुहुन्छ, माइला छोरा छिमेकमा हुनुहुन्छ। उहाँले नै मलाई अहिले हर कुरोमा वनेमरको कार्यक्रममा मलाई अगुवा बनाइराखिदिनु भएको छ, मलाई प्रमुख अतिथि बनाइदिइराख्नु भएको छ। यो चाहिँ म आफै गर्व गर्न चाहन्छु कि उहाँहरूले पनि वनेमभित्र पनि धरान उपमहानगरपालिकामा एउटा जनप्रतिनिधि छ है भनेर मूल्याङ्कन गरिदिनु भएकोमा उहाँहरूको परिवारप्रति म सदैव समर्पित रहने।
ल साथीहरू, यति बेला औपचारिक रूपमै यो घरको गृह प्रवेश पनि भइसकेको छ। यो अत्यन्तै सुन्दर छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला 11 नम्बर वडाका वडाध्यक्षज्यूको बाहुलीबाट चाहिँ नि अलिकति यता यो चाहिँ नि उद्घाटन भएको छ भनेदेखि यहाँ पनि चट्टसँगले चाहिँ नि राडी ओछ्याएर चाहिँ नि यसरी बस्ने काम भइराखेको छ। यो तोङमा तान्न पाइन्छ कि पाइँदैन आज चाहिँ?
आज पाउँदैन अरे नि त,
आज
आज चाहिँ पाउँदैन रे तङमा। त्यसले गर्दा खोइ अब सर्वमान्य बनाएर बसेका छौँ यहाँ।
हजुर हजुर, आउँछ होला यहाँ, यो भरि आउँछ होला।
ल आउँछ।
किनभने
यसो अगाडि
ए
उहाँ रिसाउनु भयो के? पाउनुहुन्छ, रिसाउनु
ए ल
चोर पनि लड्छ
तानिहाल्नुहोस्।
ल है ल है ल,
अहिले। हुन्छ हुन्छ,
यो अगाडि ल हेर्नुहोस् त यहाँ, ओहो कति राम्रो देखिएको त।
ल।
ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ लिम्बू घर, हाम्रो चाहिँ टिपिकल तेह्रथुम तेप्लोजुङ।
यो चाहिँ फागो चङमङको रामप्रसाद र इन्द्रज्योतिको नाममा बनाएको र यहाँ चाहिँ हामी चाहिँ अलिकति बुढोपाकोमा आइयो।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी यहाँ यसरी चाहिँ राखेर मान्यता गरिरहेछ। अब कसरी अब सिनियरले मान्नुपर्छ भनेर चाहिँ त्यसले गर्दा चाहिँ हामी चाहिँ सिनियर पऱ्यो। यहाँ मेरो भतिज पऱ्यो, उहाँको दाइको खासमा चाहिँ यो रामप्रसाद, अनि म चाहिँ उहाँहरूको बाजे परेँ।
ए ए
त्यसले गर्दाखेरि ज्येष्ठ यो चाहिँ
यो कस्तो बनेको रहेछ ठ्याक्कै? यो अहिले पछिल्लो समय ज्येष्ठ नागरिक पार्कमा यो खालको एउटा बनाइयो संरचना होइन, कतिको राम्रो छ अथवा?
यो चाहिँ रामप्रसाद फागो चङमङको नाममा र इन्द्रज्योति उसको मिसेस बुहारी हाम्रो उसको नाममा बनिएको। त्यसले गर्दा आज यो यसको उद्घाटन छोरीहरूले गरेको। त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी चाहिँ पऱ्यो, उहाँ रामप्रसादको भाइ कान्छा, म चाहिँ बाजे परेँ। त्यसले गर्दाखेरि आज हामीले डाकेर यहाँ चाहिँ मान्यता गरिराखेको छ नानीहरूले, अब जे होस् ज्येष्ठ नागरिकमा। त्यसले गर्दाखेरि हामी यसरी चाहिँ बसेका छौँ दुईजना। धन्यवाद तपाईँहरूलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद त्यति बेला। ल है साथीहरू, फागो वनेम हेम भनेर लेखिएको छ यहाँ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम ओपन खालको हुन्छ, तर घरै जस्तो भन्दा पनि घरको एउटा स्ट्रक्चर भएको त्यो खालको फ्रेममा रहेको चाहिँ नि यो छ। हामी अहिले भने चाहिँ यहाँबाट बाहिरिँदैछौँ साथीहरू। हामी यहाँ बाहिरिने क्रममा अलिकति बाटो पाउन पाए हुन्थ्यो भन्ने पनि छ, केही छैन। यति सुन्दर गरगहनामा यति बेला सजिएर आउनु भएको छ। अध्यक्षज्यू नमस्कार है। ल ओ बडो अचम्मको साँच्चै सुन्दर घर बनेछ होइन यहाँ दिदी है?
हजुर, साह्रै राम्रो बन्यो,
पक्कै पनि आफ्नो पितृहरूको सम्झनामा बनाइएको यो घर कस्तो बनेको रहेछ त?
साह्रै राम्रो लाग्यो।
राम्रो बनेको छ। तपाईँको को पर्नुहुन्छ?
माउली,
मामाली पर्नुहुन्छ होइन
बुढो माउलीहरू चाहिँ बुढो माउली।
है? ज्येष्ठ नागरिक पार्क होइन, त्यहाँ चाहिँ यो संरचना बन्यो।
हजुर हजुर।
आज उद्घाटनमा छौँ। ल ल ल, नुबा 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 नुबा। ल ओहो, याक्थुङमाहरू साह्रै नुबा है। यहाँ खानेकुरा पनि रहेछ यहाँनिर। ओहो, यहाँ के रहेछ यो चाहिँ खास चाहिँ? ओहो, ल आजको यो शुभ कार्यमा चाहिँ अन्डा पनि रहेछ, याङबेन। ओ my God. ल अनि यता के छ? ओहो, चना छ। यो चाहिँ अचार गुन्द्रुक। अनि त्यस पछाडि भने चाहिँ यता के छ? ओहो, ल यो गाउँको याद आयो। यहाँ चाहिँ के छ सर? वाओ, दामी। ल ओहो, यो चाहिँ टपरा होइन? ओहो, बारीको पाटोमा बसेर टपरामा उहिले गाउँमा बिहे खान्थ्यौँ होइन? साँच्चै आज यो शुभ कार्यमा त्यही झझल्को आउने पक्का देखिन्छ है आज चाहिँ। हौ ल ल है साथीहरू,
परिकार पनि बनेको रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अलिक खाने बेला भएको छैन होला अहिले होइन? ए हुन लाग्यो, केही छैन। ल अनि यता चट्टसँगले चाहिँ चिसो छ होइन? यो चाहिँ के रहेछ फेरि?
यहाँ रक्सी छ, यहाँ निगार।
यहाँ रक्सी छ, यहाँ चाहिँ चिया निगार छ यहाँ।
हजुर, तिन पाने निगार।
ओ my God, ऊ ल आटे ल, यहाँ चाहिँ रक्सी।
निगार छ, हेर्नुहोस्। निगार छ, निगार।
वाउ, ओ ल ए तेरिका रक्सी, यो त गन्धले मार्छ नि फेरि। ल यहाँ यस्तो छ साथीहरू, यति बेला आफ्ना आफन्त नरनाता जुन आजको यो शुभ कार्य जुन भएको छ, यो कार्यमा आउने क्रममा यति बेला निरन्तर हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्दै हुनुहुन्छ निकै वृद्ध आमाहरू पनि आइराखेको हामी देख्दैछौँ। हुन्छ ल, साँच्चै सुन्दर, हेर्नुहोस् त यो अत्यन्तै सुन्दर। यहाँ साँच्चीकै एउटा ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै चाहिँ नि हाम्रा वृद्धहरू आउने, वृद्ध आमा बुवाहरू आउने, आइसकेपछि यो हेरिसकेपछि फाल्टु आनन्द, फाल्टु भाइब्स आउँछ साथीहरू होइन? किनभने विगतका हाम्रा पहाडका घरहरू चाहिँ पक्कै पनि उहाँहरूले सम्झिनुहोस्। त्यस्तै एउटा पुण्य काममा यति बेला हामी यहाँ छौँ। ल भनेपछि यस्तो छ। ल है त साथीहरू, सबै नरनाथ आएर बस्नु भएको छ। सबैको जय होस्, जय दारा।